राष्ट्रपतिको हैसियतमा डोनाल्ड ट्रम्प पुनः व्हाइट हाउस प्रवेश गरेका छन्। उनले सत्ताको बागडोर सम्हालेसँगै उथल पुथल ल्याउने गरी के के गर्लान् भनेर अमेरिकामा मात्र नभई संसारभर चासो र चिन्ता बढेको छ। अमेरिकाका प्रतिस्पर्धी र शत्रु राष्ट्र मात्र होइन, मित्र राष्ट्र पनि उत्तिकै सशङ्कित बनेका छन्। अझै आप्रवासी रोक्ने विषयमा निकै आक्रामक देखिएका उनीसँग धेरै मानिसहरू डराइरहेका छन्। नडराउन् पनि किन? सन्की शासकको छवि बनाएका ट्रम्प तिनै व्यक्ति हुन् जसले आप्रवासी विरोधी मुद्दा उछालेरै सन् 2016 र यसपालिको चुनाव जिते। अमेरिकामा रहेका 1 करोड 50 लाख बढी अवैध आप्रवासीलाई सेना लगाएर भए पनि लखेट्ने उद्घोष गरेका थिए। उनले जन्मको आधारमा अमेरिकी नागरिकता पाउने प्रबन्ध हटाउने पनि घोषणा गरेका छन्। अमेरिकी नागरिकता दिलाउनकै लागि बच्चा पाउने पर्यटन बन्द गर्ने घोषणा गरेका छन् र सोही अनुसार आदेश र हस्ताक्षर गरेका छन्। डेनमार्कको भूमि ग्रिनल्यान्ड र पानामा नहरमा अमेरिकी स्वामित्व र नियन्त्रण स्थापित गर्न सेना परिचालन गर्ने धम्की दिएका छन्। सबैभन्दा घनिष्ठ सम्बन्ध भएको छिमेकी मुलुक क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरा गरिरहेका छन्। आयातित वस्तुमा भन्सार लगाउने र चिनिया उत्पादनमा 60% भन्सार लगाउने पनि भनेका थिए र सोही अनुरूप आफ्नो कार्यनीति बनाउने पनि घोषणा गरेका छन्। राष्ट्रपतिको शपथ लिएसँगै यी महत्त्वपूर्ण आदेशमा गरे हस्ताक्षर। अमेरिका मेक्सिको सीमामा राष्ट्रिय संकटकाल। राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी छिमेकी मेक्सिको सीमामा राष्ट्रिय संकटकाल लगाउने घोषणा गरेका छन्। ट्रम्पले यहाँबाट अवैध आप्रवासी प्रवेशमा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। अपराध गर्ने विदेशीलाई आफ्नो देशमा फिर्ता पठाउने ट्रम्पको उद्घोष छ। अधिकांश अवैध आप्रवासी यही सीमाबाट अमेरिका प्रवेश गर्छन्। ट्रम्पले यो सीमामा पर्खाल बनाउने कुरा पनि गरेका थिए। अमेरिका मेक्सिको सीमाबाट आउने अवैध आप्रवासीको बढ्दो संख्या अमेरिकामा ठूलो राजनीतिक मुद्दा बनेको छ। क्युबा फेरि ब्ल्याकलिस्टेड। ट्रम्पले क्युबालाई फेरि आतंकवादलाई बढावा दिने देशहरूको सूचीमा राखेका छन्। बाइडेनले यसै महिना क्युबालाई यस सूचीबाट बाहिर राखेका थिए। ट्रम्पले औषधि मूल्य घटाउने आदेश पनि उल्टाइदिएका छन्। ट्रम्पले मेक्सिको खाडीको नाम बदलेर गल्फ अफ अमेरिका गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। पेरिस जलवायु सम्झौताबाट बाहिरिने घोषणा। ट्रम्पले फेरि पनि जलवायु सम्झौताबाट बाहिरिने घोषणा गरेका छन्। ग्रीन ऊर्जाको विपक्षमा आफ्ना कुरा दोहोर्याउँदै उनले अमेरिकामा ग्यास र तेलको विशाल भण्डार भएको र त्यसको उत्खनन गरेर विश्वभर अमेरिकी इन्धन बिक्री गर्ने घोषणा गरेका छन्। उनले अमेरिकामा भएको इन्धनको स्रोत प्रयोग गर्ने र त्यसमा तेल खानी खन्ने बारेमा जोड दिँदै पुरानै रिपब्लिकनको चुनावी पंक्ति दोहोर्याए, ड्रिल बेबी ड्रिल। डब्ल्युएचओबाट अमेरिका आउट। ट्रम्पले विश्व स्वास्थ्य संगठन डब्ल्युएचओबाट अमेरिकालाई फिर्ता लिने घोषणा गरेका छन्। ट्रम्पले कोभिड-19को समयदेखि नै डब्ल्युएचओको आलोचना गर्दै आएका थिए। ट्रम्पले सन् 2020को जुलाईमा अमेरिकालाई डब्ल्युएचओबाट औपचारिक रूपमा बाहिर निकालेका थिए। उनले कोभिड-19को फैलावट रोक्न WHO असफल भएको भन्दै त्यहाँबाट उनी बाहिरिएका थिए। बाइडेनले पुनः डब्ल्युएचओसँग अमेरिकालाई जोडेका थिए। अहिले फेरि ट्रम्पले डब्ल्युएचओसँगको सम्बन्ध विच्छेद गरेका छन्। शान्ति निर्माता र एकीकरणकर्ता बन्ने घोषणा। राष्ट्रपति ट्रम्पले आफू शान्ति निर्माता र एकीकरणकर्ता बन्ने घोषणा गरेका छन्। उनको यो घोषणा निकै महत्त्वपूर्ण छ, किनकि रुस र युक्रेन बीच 3 वर्षभन्दा लामो समय युद्ध चलिरहेको छ। इजरायल र हमास बीच झन्डै 1 वर्षदेखि युद्ध भइरहेको छ। यस्तो अवस्थामा उनले चाल्ने कदमले ठूलो अर्थ राख्नेछ। कार्यकाल सुरु हुनु अघि नै शान्तिको बाटो अपनाएको भन्दै ट्रम्पले इजरायल र हमासको सम्झौताले 3 बन्धक छुटाएको विज्ञापन समेत गरेका छन्। उनले युद्ध र सेनाको विषय उठाउँदै अमेरिकाले आफ्नै देशको विपदमा सहयोग गर्न नसक्ने तर अरूको देशमा युद्ध गराउन खरबौं रुपियाँ खर्च गर्ने कुराको 4 पूर्व राष्ट्रपतिकै अगाडि विरोध गरेका छन्। सरकारी सेन्सरसिप बन्द गर्ने, राजनीतिक प्रतिशोध साधेर मुद्दा नचलाउने। ट्रम्पले तत्काल लागू हुने गरी सरकारी सेन्सरसिपको अन्त्य गर्ने घोषणा गरेका छन्। उनले अमेरिकामा फेरि पनि वाक स्वतन्त्रता हुने भन्दै आफूले यस्तो निर्णय लिएको बताएका छन्। साथै उनले कुनै पनि नेतालाई राजनीतिक प्रतिशोधका आधारमा थुन्ने, मुद्दा चलाउने काम आफ्नो कार्यकालमा नहुने आश्वस्त पारेका छन्। ट्रम्पले यसो भन्दा उपराष्ट्रपति जेडी भेन्स, राष्ट्रपतिका उम्मेद्वार विवेक रामास्वामी लगायतले उठेर ताली बजाएका थिए।
निवर्तमान राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले असहज मानेको देखिन्थ्यो। चुनाव अगाडि डोनाल्ड ट्रम्पलाई तारन्तार मुद्दा लागेको थियो। ती मुद्दा राजनैतिक प्रतिशोधले हालिएको ट्रम्प तथा ट्रम्प पक्षधर रिपब्लिकनले आरोप लगाउँदै आएका छन्। कोभिड खोप नलगाएको नाममा जागिरबाट निकालिएकालाई पूरा तलब दिएर फिर्ता गर्ने। ट्रम्पले कोभिड कालमा खोप नलगाउने वा खोपको विरोध गर्नेको नाममा सेना वा अरू सरकारी जागिरबाट निकालिएकालाई पूरा तलब दिएर फिर्ता ल्याउने घोषणा गरेका छन्। उनले यसो भन्दा हलमा तालीको गडगडाहट सुनिएको थियो। राजनीतिक सिद्धान्तको पठन पाठन तत्काल बन्द गर्ने घोषणा गरे। यस्ता दर्जनौं घोषणा गरेका ट्रम्पले छिमेकी मुलुक क्यानाडा र मेक्सिकोमाथि थप 25% कर लगाउने घोषणा गरेका छन्। यस्तै तेस्रो लिङ्गी समुदायलाई समानता दिने बाइडेनको आदेशलाई उल्टाएका छन्। यसै ट्रम्पले निवर्तमान राष्ट्रपति जो बाइडेनका 78वटा निर्णय उल्टाइदिएका छन्। अमेरिकामा उथल पुथल ल्याउने प्रष्ट सङ्केत दिएका छन्।